नमस्कार आदरणीय दर्शक, जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी रमाइलो शनिबार विशेष कुराकानी गर्दैछौँ राजनीतिक, कूटनीतिक र देशको विकास र समृद्धिको बारेमा हास्य कलाकारको दृष्टिकोण। तपाईँहरू सबैले मन पराएको दुईजना कलाकार श्रीकृष्ण सिमखोडा र सुबोध गौतम, यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
के छ हालखबर भन्नुहोस्।
ठिक छ।
प्रचण्डको क्यारिकेचर गर्नुहोस् श्रीकृष्ण सिमखोडाजी।
सुरुमै निश्चितै रूपमा तपाईँले कार्यक्रम सुरु गर्दैखेरि मलाई के महसुस भयो भने तपाईँभन्दा अलिक दुई स्टेप माथिबाटै सुरु गर्नुपर्छ कि भन्ने फेरि मलाई भयो, रमाइलो लाग्यो। तपाईँले सुरुमै सुरु गरिहाल्नुहोस् भन्नुभयो र त्यो स्टाइल तपाईँको सुरु गर्ने बित्तिकै कतै नेता भएको भए त तपाईँले यतिखेर हामीलाई सिद्ध्याइ नै हाल्नुहुन्थ्यो, तर अलिक माया गर्नुहुन्छ भन्ने पनि भयो। अहिले यति गरौँ, त्यसपछि अरू कुरा गर्दै गरौँला।
सुबोधजी, तपाईँले अहिलेसम्म कतिजनाको क्यारिकेचर गर्नुभयो?
जनता जान्न चाहन्छन् आजको दिनमा छ नि, जनता जान्न चाहन्छन् ऋषि धमला किन यसरी झम्टिन्छ सानातिना हास्य कलाकारहरूको बिचमा, बाघले खाउला जस्तो गरेर आउँछ नि। हामी कुनै ठुला नेता पनि होइन, सामान्य कलाकार।
तपाईँ कलाकार हो, सबैलाई थाहा छ, तर जनता जान्न चाहन्छन् तपाईँले कतिजना नेताको क्यारिकेचर गर्नुभयो?
मैले चाहिँ धेरैजना यतिजनाको गर्छु भनेर अहिलेसम्म गणना गरेको छैन, गर्दैछु, सिक्दैछु, हेर्दैछु, परीक्षण गर्दैछु। मैले एउटा के विश्लेषण गरेको छु भने मनोज दाइले भन्नुभयो म दियो हुँ, तेल थपेपछि बल्छु भन्नुभयो। मैले आफ्नो विश्लेषण अहिले पछिल्लो चरण काम गर्दै जाँदाखेरि एउटा अनुभव हुँदो रहेछ। मलाई धेरै बेर बोल्न दिनुभयो भने धेरै खुसी लाग्यो। म चाहिँ एउटा विद्यार्थी हुँ, सिक्दैछु, कहिले फेल हुन सक्छु, फेरि पास हुन्छु। विद्यार्थी हुनुको फाइदा के छ भने धेरै नम्बर ल्याउन पनि सकिन्छ है मेहनत गरियो भनेदेखि भनेर म काममै छु।
उसो प्रचण्डको क्यारिकेचर गर्नु तपाईँ पनि आज।
निश्चित रूपमा क्यारिकेचर त गरिन्छ। मेरो क्यारिकेचर गर्ने, मलाई उडाउने अथवा मेरो नक्कल गर्ने, मेरो प्रतिबिम्बको रूपमा थुप्रै कलाकारहरू हुनुहुन्छ भन्ने चाहिँ मैले ठानेको छु। श्रीकृष्णजी यहीँ हुनुहुन्छ, उहाँले त 10 वर्षपछिको नेपाल कस्तो हुन्छ भनेर पुरै भिजुअलाइज नै गर्नुभएको थियो। त्यस कारण मैले त के गर्ने, तपाईँको प्रश्न छ केही भने उठाउनु होला, मेरो त आवाजमा त क्यारिकेचरमा चाहिँ धेरै कुरा बोल्दिनँ।
श्रीकृष्णजी, हास्य कलाकारहरू क्यारिकेचर गर्छन्, हँसाउँछन् दर्शकलाई, होइन? देशको समस्याको बारेमा नि कटाक्ष गर्छ, किनभने देशको समस्याको बारेमा तपाईँहरूको नि गहिराइमा गएर समीक्षा गर्न सक्ने क्षमता पनि छ हास्य कलाकारहरूको। एउटा कुरो मलाई बताउनुहोस् त, पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीभित्र केपी शर्मा ओली र प्रचण्डको बिचको द्वन्द्वको चुरो के हुन सक्छ?
चुरो चाहिँ नि जब नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले भेनेजुएलाको विषयमा जुन विज्ञप्ति जारी गर्नुभयो, त्यो विज्ञप्तिलाई चाहिँ लिएर चाहिँ अर्को नेकपा एमाले, अहिलेको संयुक्त नेकपा पार्टी भनौँ न, अब त्यहाँ बिचमा द्वन्द्व भयो। एका पक्षले चाहिँ अहिले गर्न नहुने भन्ने भयो, अर्कोले होइन अमेरिकाले त्यत्रो चाहिँ हेपिसकेको ठाउँमा किन नगर्ने भन्ने विषयमा चाहिँ यो कुरो आयो। र हामीले
त्यसो भेनेजुएला प्रकरणमा कम्युनिस्ट पार्टीभित्रको विवादले छ नि मुलुकलाई कहाँ पुर्याउँछ त?
मुलुकलाई कहाँ पुर्याउँछ भन्ने कुरा त आफ्नो ठाउँमा भयो।
तपाईँले बुझेको कुरा त आज भन्नुहोस् न, जनता जान्न चाहन्छन्।
हामीलाई अब कुरो के आयो भने यतिखेर अन्तर्वार्ता लिने ऋषि धमला र हामी जस्तो कलाकारलाई पनि कहाँ पुर्याउँछ यो विषयलाई भन्ने चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसैले गम्भीरताका साथ तपाईँले सोधेको प्रश्नमा मैले जवाफ दिनै पर्छ। सोधिसक्नुभयो कि यो विषयमा अमेरिकाको दादागिरी चाहिँ भएकै हो, सुन्नुहोस् है, भेनेजुएलामाथि। तर त्यसलाई फेरि हाम्रो कहिलेकाहीँ कूटनीतिक व्यवस्थापकीय पक्ष भने यस्तो सेन्सिटिभ हुन्छ जतिखेर राष्ट्र एक भएर मात्रै बोल्नुपर्छ। कुनै पनि बाहिरी विषयमा बोल्दा नेताहरू विभाजन भए भने त्यसले नेसन कमजोर हुन्छ। एक भएर जानु पर्थ्यो त्यो विषयमा।
त्यसमा तपाईँ एउटा क्यारिकेचर गर्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओलीको।
अब कुरा के छ भने मैले प्रचण्डलाई पनि भने सहमति गरेर वार्तामा बसेर भेनेजुएलामाथि हामीले विज्ञप्ति जारी गर्नुपर्छ भने सबै कङ्ग्रेसलाई अरू पोलिटिकल पार्टीहरूलाई पनि मिलाएर लिएर जानुपर्छ भन्ने मेरो कुरा थियो। तर एकाएक उहाँले सिधै थाहा नै नदिई, बैठक नै नबसाली, प्रधानमन्त्री फेरि स्वयं बाहिर गएको बेलामा रातारात विज्ञप्ति लेखिदिएपछि मलाई त सारा कार्यकर्ताहरू आएर के हो प्रधानमन्त्री तपाईँ प्रचण्डले विज्ञप्ति दिनुभएको छ नि भनेपछि मलाई त जिम्मेवारीमाथि प्रश्न चिन्ह खडा भयो, प्रधानमन्त्रीले गरे कि यो पार्टीको नेताले गरे?
जिम्मेवारीको हिसाबले चाहिँ ऋषिजी तपाईँ यता मलाई पनि ध्यान दिनुहोला। जिम्मेवारीको कुरा गर्ने हो भने उहाँको जतिको जिम्मेवारी मेरो पनि छ भन्ने म ठान्छु, किनकि पार्टीको हैसियतको हिसाबले हेर्नुहुन्छ भने जनयुद्धको नेतृत्व गरेर आएको मात्रै नभएर यति ठुलो पार्टीको बराबरी हैसियत अध्यक्षको जिम्मेवारीमा म छु र उहाँसँग मेरो अप टु डेट कन्ट्याक्ट भएको छैन। विशेष कारणले बाहिर हुनुहुन्छ भने अमेरिकाले किन त्यसरी चाहिँ बेरेनालाई तपाईँको भेनेजुएला त कुनै न कुनै रूपमा हामीसँग जोडिएको छ भन्ने म ठान्छु।
अब त्यसरी कुरा गरेर कहाँबाट हुन्छ? म चाहिँ विदेशमा गइराखेको बेलामा मलाई थाहा नदिकन तपाईँ र म समकक्षी अध्यक्ष त पार्टीको हिसाबले भयो, त्यसलाई तपाईँले मलाई फोन गरिकन हामीले विज्ञप्ति जारी गर्दा कस्तो हुन्छ भनेर सोध्नुपर्ने। तर म त अहिले प्रधानमन्त्री मात्रै भएँ, नेसनल हिरो त तपाईँ नै हो। अब तपाईँले विज्ञप्ति जारी गर्ने बेलामा मलाई नसोधे पनि मैले राष्ट्रपतिलाई सोधे भए के हुन्थ्यो, झलनाथलाई सोधे भए के हुन्थ्यो, शेरबहादुरलाई सोधेर गर्नुपर्छ पर्दैन?
भित्रै मिलाउला भन्दा भन्दै ऋषिजीले नै बाहिर ल्याउन खोज्नु भएको हो यो प्रसङ्ग। ह्युगो चावेजले राज्य गरेको ठाउँ हो भेनेजुएला भनेको, दुई कार्यकाल पनि अत्यधिक बहुमत ल्याएर लोकप्रियता हासिल गरेका चावेजको देश हो त्यो। अन्तर्राष्ट्रिय हस्तक्षेप गर्नु हुँदैन र जनताको प्रतिनिधिलाई बहिष्कार गर्ने जो नेपालमा त्यही डिजाइनले चाहिँ अहिले आन्दोलन गर्न खोजिएको छ।
ए म प्रधानमन्त्री हो कि तपाईँ प्रधानमन्त्री हो? तपाईँ प्रधानमन्त्री भएर ऋषि धमलालाई अन्तर्वार्ता दिइराखेको कि तपाईँ अध्यक्ष भएर अन्तर्वार्ता दिइरहनु भएको छ अहिले? के हो?
त्यसो भए आधिकारिक धारणा चाहिँ के हो त तपाईँको बताउनुहोस्, हामी त मिल्छौँ।
तपाईँले मसँग कुरा गर्ने हो, ऋषि धमला अध्यक्षसँग कुरा, प्रधानमन्त्रीसँग बोल्दै हुनुहुन्छ अहिले तपाईँ। मान्छेलाई उहाँ चौपट्टि राष्ट्रसङ्घले स्पष्टीकरण सोधिसकेको छ, तपाईँ के कुरा गरिरहनुहुन्छ? तर मैले तपाईँलाई धेरै मानिस मारेको मानिस, गिरिजा बाबुले समेत मारेको मानिस हो तपाईँ प्रचण्ड।
गिरिजा बाबुले त मानेकै हो मलाई, नयाँ बजारमा बस्दा पनि मानेकै हो। अब उहाँले भन्नुभएको छ कि बडो मिठोसँग चाहिँ हिँड्दा हिँड्दै बाटो जङ्गलमा हरायो भने फर्केर फेरि त्यही बाटो आएपछि पुरानो बाटो भेटिन्छ र फेरि एक ढङ्गले अगाडि बढ्नुपर्छ भन्नेमा म छु।
अब पुरानो बाटो कतातिर, ठिक कतातिर पुरानो बाटो भने के हो? आफैले खन्या बाटोलाई पुरानो भन्ने कि अहिले भर्खर खन्यालाई पुरानो भन्ने कि हिजो 15 वर्ष अगाडि हिँड्या बाटोलाई पुरानो भन्ने कि त्यो भनेको पञ्चायतमा हिँड्या बाटोलाई पुरानो भन्ने कि के हो यो?
नमिलेका हामी मिलाएर लान्छौँ, यसमा केही पनि छैन।
यही हो नि त श्रीकृष्णजी, अब प्रचण्डको क्यारिकेचर तपाईँ राम्रो गर्नुहुन्छ, केपी शर्मा ओलीको पनि राम्रो गर्नुहुन्छ, शेरबहादुर देउवाको क्यारिकेचर गरिदिनुहोस् अब, किनभने यो भेनेजुएलाको प्रकरणमा।
आनन्दको अन्तर्वार्ता आज।
हे बाबा भन्दाखेरिलाई खालि भेनेजुएला भेनेजुएला भने के को भेनेजुएला, भ्यान्टाजुएला भन्नुहोस् पर्नु। भेनेजुएला एउटा सार्वभौम सम्पन्न राष्ट्र हो, हामीले मानिसकेका छ। बाबा चाहिँ नि अहिले प्रचण्डले पनि भनिसकेका कुरो छु बाबा चाहिँ। ए बाबा अन्तर्राष्ट्रिय स्तरमा हाम्रा भनाइहरू जानु ठिक थियो त बाबा चाहिँ नि। प्रचण्डले मलाई कुनै बेला चाहिँ प्रधानमन्त्री बनाउनु सपोर्ट गरे हो, फेरि हामी प्रधानमन्त्री प्रचण्ड बनाइदिँदैछौँ बाबा चाहिँ भन्दाखेरि। हिजो चाहिँ भन्दाखेरिलाई ओलीलाई चाहिँ हामीले साथ दिइसकेका थियौँ, अबको प्रधानमन्त्री म भन्दाखेरि प्रचण्डले त्यही त गरिरहेको छ तपाईँको। अब त फेरि शेरबहादुर देउवा कि प्रचण्ड प्रधानमन्त्री बाबा चाहिँ भन्दाखेरिलाई।
ए विशेष गरिकन चाहिँ नेपाली कङ्ग्रेसबाटै पनि प्रधानमन्त्री जोसुकै होस् अथवा चाहिँ कम्युनिस्टहरूभित्रबाट पनि प्रधानमन्त्री अरू दोस्रो व्यक्ति भए पनि अब हामीलाई त्यस्तो केही पनि अर्को मेरो कुनै दुईमत छैन। तर प्रधानमन्त्री जोसुकै भए पनि अर्थमन्त्री मै हुनुपर्छ भन्ने मलाई लाग्दछ।
ए बाबा चाहिँ अर्थमन्त्री तिमीले खाउ न बाबा, क्याबिनेट पनि शेरबहादुर देउवाको एक्सटेन्सन त हुनु पर्यो बाबा चाहिँ नि। गिरिजाबाबु हुँदाखेरि पनि आफै खान्छु भनेर भन्ने, शेरबहादुर देउवा हुँदाखेरि पनि आफै चाहिन्छ भन्ने, अरूले चाहिँ अर्थशास्त्र पढेको छैन।
अर्थविशेषज्ञ भएको हिसाबले पनि पुरानो अनुभवहरू सँगालेर मैले काम गरिराखेकै छु।
ए बाबा त्यो त गिर्जा बाबुले तपाईँ पहिला उहाँ युनियनमा चाहिँ खाएको बेलामा चाहिँ लिएर आएको हो बाबा चाहिँ नि।
गिरिजा बाबुले तपाईँलाई भन्दा बढी विश्वास मलाई नै गर्नुभएको हो।
ए बाबा कति कुरा गर्नुहुन्छ तपाईँ चाहिँ।
तपाईँ बोल्न जान्नुहुन्न, मिटिङमा पनि वो प्रकाश महत वो रामशरण महत भन्नुहुन्छ, तपाईँको त्यति धेरै विश्वास पनि छैन।
ए बाबा, ए बाबा त्यो त, ए बाबा त्यो त यही भड्का शर्मा थिएन, चुप लागेर बस्ने हल्ला भइसक्यो भनेर भनेको कुरालाई मिडियाहरूले अतिरञ्जित गरेर ओए चुप लागेर बस भन्दाखेरिलाई के को कुरा गर, के कुरा गरेर।
तपाईँ रामचन्द्र पौडेलको क्यारिकेचर गर्नुहोस् सुबोध गौतमजी, किनभने रामचन्द्र पौडेलले शेरबहादुर देउवाको बिचको जुन संवादको कुरा गरौँ,
ए बाबा
आज त मैले जोसो गर भनौँ त्यसै मात्रै गर्ने हो क्या।
होइन यस्तो नि त, उहाँले अहिले यहाँ नेताहरूलाई राखे भए यतिको माया गर्नुहुन्थ्यो र गरिहाल्नुहुन्थ्यो।
विशेष गरिकन चाहिँ नि होइन, अब विषयवस्तु के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र अब अलिकति गाह्रो पनि छ बोल्ने कुरा, अलिकति तपाईँको छ नि आत्मशक्ति आत्मबल कमजोर हुँदै गएपछि झन् आवाज पनि दबिँदै जाँदो रहेछ। त्यस कारणले अब बोल्न खोज्दाखेरि पनि नबोल भन्ने, चुप लाग भन्ने, अब चाहिँ नि होइन एक किसिमको दादागिरी छँदैछ। तर अब पार्टी बाहिर चाहिँ नि अब अधिनायकवादी भए भन्दै चाहिँ नि एक किसिमको सङ्गठन गरेर जाँदाखेरि पनि भित्रै पनि कतिको अधिनायकवादी छ भन्ने कुरो चाहिँ प्रश्न हुन सकिरहेको छैन।
हाँस्य व्यङ्ग्य क्षेत्रले राम्रो किसिमको छ नि प्रभाव पनि समाजमा छोडेको छ। गीत र सङ्गीतको कुरा गर्दाखेरि, नेताहरूको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ, हाम्रा देशका नेताहरू सफल भए? अब आज रमाइलो शनिबार,
हाम्रो देशको, म सिधै कुरा गरिदिन्छु, म तौलेर कुरा गर्दिनँ। हाम्रो देशको नेताहरू असफल भए। असफल यस कारणले भए, लोभी भए।
किन असफल भए नेता?
छोरालाई छोरीलाई नातागोतालाई सम्पत्ति कमाइदिनु पर्छ भन्ने मान्छे पनि नेता हुन्छ।
उसो तपाईँलाई मनपर्ने नेता को त नेपाली राजनीतिमा? ठ्याक्कै भन्नुहोस् आज,
मलाई अहिलेको परिप्रेक्ष्यमा मलाई प्रचण्ड बहुत मनपर्छ।
किन मनपर्छ प्रचण्ड, के कारणले?
अब म यस कारणले भनिदिन्छु, हाम्रो देश नेपाल त्यत्रो द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको। मैले मात्रै होइन, आदरणीय गिरिजाप्रसाद कोइरालाले पनि मर्ने बेलामा ल प्रचण्ड यो देश तिम्रो जिम्मामा छ, तिमीले यो देशलाई जोगाउनु पर्छ भनिसकेपछि गिरिजाबाबुलाई देखाएर मात्रै होइन, हामीले पनि लिडरसिप हेर्दा जहिले पनि अपेक्षा, आकाङ्क्षा र अभिलाषा र विश्वास र त्यो पावरसिप कोसँग छ भनेर हेर्ने हो भने विश्वसनीयताको एउटा आधार चाहिँ प्रचण्डै हो अहिले पनि।
म त बेला बेलामा कुराहरू फेर्नुहुन्छ।
अब सुन्नुहोस्, तपाईँले मलाई प्रश्न सोध्नुभयो को नेता मनपर्छ भनेर, मैले कोही नेता मन
पछिल्लो समय नेपाली राजनीतिमा प्रचण्ड र केपी शर्मा ओलीको बिचको द्वन्द्व र विवाद छताछुल्लो बाहिर आएको छ।
प्रश्न भने
त्यसले गर्दाखेरि आगामी दिनमा छ नि के हुन सक्छ? प्रचण्ड र ओलीको बिचको सम्बन्ध दरारमा परिणत हुन्छ कि सुमधुर हुन्छ कि प्रगाढ हुन्छ कि प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ कि?
दरारमा सुन्नुहोस्, स्पष्ट भन्यो, हिजो पनि सम्बन्ध राम्रो थिएन। सुन्नुहोस् न, हिजो पनि प्रचण्ड र केपी ओलीको सम्बन्ध हिजो पनि राम्रो थिएन र एउटा कुनै स्वार्थको लागि मात्रै नेपाल कम्युनिस्ट पार्टी एक भएको हो।
ठ्याक्कै भन्नुहोस् न तपाईँ,
तपाईँलाई थाहा छ?
त्यो स्वार्थ के हो त? ठ्याक्कै भन्नुहोस् न तपाईँ।
त्यो स्वार्थ भनेको राष्ट्रिय स्वार्थ होइन। त्यो प्रश्न भनिदिन्छु, राष्ट्रिय स्वार्थ भएको भए आज यो देशमा केपी ओली र प्रचण्ड मात्रै मिल्ने अवस्था होइन। यो देशमा झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड पनि मिल्नुपर्ने अवस्था हो, राष्ट्रिय स्वार्थ हो भनेदेखि। यदि इन्टरनेसनल इस्युमा त भर्खरै के
तर हिजो प्रचण्डले घोषणा गर्नुभएको छ कुनै बेला माओवादी जन्मन सक्छ फेरि पनि, त्यसको सङ्केत के हो?
सुन्नुहोस् न, त्यो प्रकारको सुन्नु, हामी एउटा कलाकार हो, त्यो प्रकारको बहस गर्नुपर्ने दिन कुनै दिन आएछ भने हामी त्यो दिन चुक्दैनौँ।
सुबोधजी, त्यसो भए तपाईँको चाहिँ कुनै प्रतिक्रिया छैन।
उहाँले भनेको राम्रै छ तर होइन, म प्रतिक्रियावादी पनि होइन।
तपाईँलाई मनपर्ने नेता को त? मलाई प्रचण्ड।
मुख्य कुरो म के भन्न चाहन्छु भने उहाँले भन्नुभयो नि नेता लोभी भए त्यस कारण बनेन, होइन नेता लोभी होइन, नेता पापी हुन्, जनता लोभी हो। लोभी जनता र पापी नेता रहन्जेलसम्म यो देश बन्दैन। यो देश हामीले बनाउन सकिरहेका छैनौँ, बन्छ अवश्य, तर हामीले बनाउन सक्छौँ कि अरूले कसैले आएर बनाउने हो भन्ने चिन्ता हो। अहिलेको समृद्धि जुन मुख्य विषय छ, समृद्धिका लागि चाहिँ मुख्य कुरा समृद्धि के हुँदा समृद्धि हुन्छ भन्दाखेरि उत्पादन बढाउनु पर्छ, समृद्धि हुन्छ। प्रत्येक मान्छे
समृद्धिका परिभाषाहरू धेरै आएको छ होइन पछिल्लो समय नेपाली राजनीतिक
अब सुन्नुहोस् है, तपाईँले,
पर्याप्त छ। तपाईँ आजको दिनमा समृद्धिको परिभाषा पर्याप्त छ, जनताले बुझेका छन्।
क्षेत्रमा, आर्थिक क्षेत्रमा।
तर म चाहिँ त्यही मान्यतामा छु कि
स्पष्टसँग बताइदिनुहोस् के समृद्धि बनिसक्यो आजको दिनमा? राष्ट्र समृद्ध बनिसक्यो।
सुन्नुहोस्, जनता सिधा छन्, त्यो सिधा जनताको फाइदा लोभी नेताहरूले उठाएका हुन्। हामी दुवैजनालाई फेरि नेता यहाँ कम्युनिस्ट कम्युनिस्ट काङ्ग्रेस काङ्ग्रेस लडासरी नलडाउनुहोस् न।
नलडाउनुहोस् उहाँले।
यो त यहाँ चाहिँ
होइन, तपाईँ ठ्याक्कै भन्नुहोस्, तपाईँलाई मनपर्ने नेता को त? अब
उहाँलाई मनपर्ने सोध्नुभयो होइन, मलाई पनि जो मनपर्ने सोध्नुभयो, फेरि त्यही नै गर्नुहुन्छ।
तपाईँले
उहाँले भनेकै ठिक छ भनिसकेँ मैले होइन।
त्यसो भए प्रचण्ड तपाईँलाई मनपर्छ?
म यसो भन्छु कि होइन, सिधा प्रश्न सिधा सिधै छ, उत्तर सिधा छ, सिधा खोलेर दिनुपर्छ।
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँ के छ भन्नुहोस् न त।
अब कुन नेतालाई चाहिँ राम्रो भन्ने कुनलाई नराम्रो भन्ने फ्याट्ट भनिदिँदाखेरि त उत्तर मिल्दैन नि त। सिधा सिधा भनिदिँदाखेरि त त्यहाँभित्रको अरू खोल्नु मिल्दैन।
होइन, तपाईँलाई मनपर्ने प्रचण्ड कि केपी शर्मा ओली कि शेरबहादुर देउवा?
सबै मनपर्छ नि, त्यसमध्ये प्रचण्ड म बढी मनपर्छ।
ल हात मिलाउँ, ल ल दुवैजनाले चाहिँ ल प्रचण्ड मन परायो।
सकिएन कुरा।
त्यसमा तपाईँ प्रचण्डलाई प्रधानमन्त्री बनाउने खेलमा हो कि पक्षमा छ?
अहिले निश्चितै रूपमा हेर्नुहोस् है, शान्ति प्रक्रिया त्यतिखेर सम्पन्न हुन्छ जतिखेर अहिले भइसक्यो सम्झौता भएर होइन नि। शान्ति प्रक्रिया सम्पन्न हुनु भनेको राज्य पक्ष र त्यो चाहिँ विद्रोही पक्षको बिचको जनतालाई पुरा सम्मान र सन्तुष्टि दिलाएर अनि यो बेपत्ता छानबिन आयोगको कार्य सम्पन्न भइसकेपछि मात्रै शान्ति प्रक्रिया सम्पन्न हुन्छ। त्यतिन्जेलसम्म त गिरिजा बाबुले प्रचण्डलाई जिम्मेवारी दिइसकेका ठाउँ हामीले मान्नु पर्दैन।
तर तपाईँले चिनेको केपी शर्मा ओलीले सजिलै प्रचण्डलाई प्रधानमन्त्री बनाउनु होला,
ए बाबा, हामीले बनाउने हो प्रधानमन्त्री, कस्तो कुरा गर्नुहुन्छ? देशमा प्रधानमन्त्री नागरिकले बनाउँछ,
तर केपी शर्मा ओलीसँग आज शक्ति छ, दुई तिहाई मतको प्रधानमन्त्री उहाँ, तपाईँसँग के शक्ति छ?
मसँग शक्ति छैन। ल म एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा नागरिक हो।
तपाईँलाई आज जनताले किन समर्थन गर्ने?
म एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा नागरिक हुँ। त्यही नागरिक यो देशको पार्लियामेन्टको सांसद हुन्छ, त्यही नागरिक गएर प्रधानमन्त्री बन्छ।
किन तपाईँ त अहिले सांसद हुनुहुन्न नि श्रीकृष्ण सुखराजी, तपाईँले प्रधानमन्त्री बनाउन सक्नुहुन्न नि प्रचण्डलाई।
ए बाबा, कस्तो कुरा? हामी कुनै व्यक्ति विशेषमा, म व्यक्ति नागरिक यो देशको सम्पन्न हुन्छ। म एउटा मजदुरसँग कुनै ठाउँमा हिँडेँ भने त्यो मजदुर मभन्दा धेरै शक्तिशाली हुनसक्छ। जो अहिले भर्खरै म एकजना ट्याक्सीमा आएँ गुरुजीसँग, उहाँ मभन्दा धेरै तरिकाले राम्रोसँग ड्राइभ गरेर गाडी चलाएर ल्याउन सक्नुहुन्छ। के उहाँ सम्पन्न हुनु? ठिक छ भन्नुहोस्।
ठ्याक्कै मलाई बताउनुहोस्। त्यसो भए तपाईँले भन्नुभयो केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट प्रचण्ड विस्थापित गर्न सक्नुहुन्छ?
प्रचण्डले विस्थापित गरेर, तपाईँले विस्थापित गरेर, मैले विस्थापित गरेर गर्ने भने प्रक्रियाले गर्छ। कस्तो प्रक्रिया?
कसरी अगाडि बढ्छ प्रक्रिया भन्नुहोस् न मलाई, जनता जान्न चाहन्छन् आज।
कसरी प्रक्रिया संविधान अनुसारै जान्छ।
जनता चाहिँ के जान्न चाहन्छन् भने नि,
अब सुबुजीलाई सोध्नुहोस्, मैले अलि
यसो जनता के जान्न चाहन्छन् भने प्रधानमन्त्री केपी ओली हुँदा र प्रधानमन्त्री प्रचण्ड हुँदामा के फरक छ भन्ने कुरा जान्न चाहन्छन् कि।
त्यसो बाबुराम भट्टराईको क्यारिकेचर गर्नु तपाईँ सुबोधजी।
अब प्रश्न के हो भने अब बाबुराम भट्टराई भनेको एउटा आफ्नो शक्तिमा आफ्नो धरातलमा एक किसिमले उभिएर मेरो पूर्वको पाँचथरदेखि पश्चिमको बैतडीसम्मको एक महिना अभियानमा छु म अहिले। नुवाकोट हुँदै म अगाडि बढिरहेको छु। मैले मेरा पुराना सम्बन्धहरूलाई पुनर्जागरण गर्दै हिँडिरहेको छु। तपाईँहरू बहसमा हुनुहुन्छ, प्रधानमन्त्री को हुने भन्नेमा समृद्धिको बहस यो देशमा सबभन्दा पहिला मैले बीजारोपण गरेको हो। त्यो कुरा ऋषिजीलाई पनि राम्रैसँग थाहा छ। र विशेष गरी प्रधानमन्त्री को बन्ने भन्दा पनि समृद्धिको आधार के हो र कसरी कुन तरिकाले अगाडि बढ्दा ठिक हुन्छ भन्ने चाहिँ विषयवस्तु अलिक राम्रो हुन्छ कि त्यतातिर चाहिँ जनताले जान्न चाहेको हो कि भन्ने मेरो विचार।
श्रीकृष्णजी, अब हाम्रो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन चाहिएको छ हामीलाई।
भन्नुहोस् न प्लिज। एकदम सही हो,
हामीले बारम्बार बहसमा भनेका छौँ, केन्द्रित गरेका छौँ, तर छैन, जनताले प्रत्याभूति पाएका छैनन्।
सुशासनै छैन, पाएका छैनौँ।
किन?
यो नपाउनुको कारण के हो भनेदेखि जब सङ्घीयतामा मुलुक गइसकेपछि त्यहाँ चाहिँ कम्युनिटी बेसमा आज गणतन्त्र आएपछिको जस्तो सुशासन र शासन व्यवस्था भएन के। रिबन काट्दै हिँडेका छन् जनप्रतिनिधिहरू, माला लाउँदै हिँडेका छन्, कम्युनिटी बेसको स्कुललाई माथि लगेका छैन, कम्युनिटी बेसको अस्पताललाई माथि लगेका छैन, गरिबका छोरछोरी पढ्ने त्यही कम्युनिटी बेसको स्कुल हो, अस्पताल त्यही हो। अनि यस्तै माफियाहरूलाई, बिचौलियाहरूलाई, कमिसनबाजहरूलाई पक्ष पोषण मात्र गरिरहने त नेताको पनि ठुलो कमजोरी छ। त्यसैले समयको माग भनेको छ। गणतन्त्र हामीले चाहेर आएको हो र समयले मागेर लिएर आएको हो। बुझ्नुभयो?
तर नेपालका जनताहरू सडकमा नआएको भए गणतन्त्र आउँथेन।
मैले भने त सडकमा
जनआन्दोलनमा यदि साँच्चीकै नेपाली जनता सडकमा नआएको भए हाम्रो देशमा परिवर्तन हुन्थ्यो।
मान्नुहोस् न, म नेता होइन कि, गणतन्त्र भनेको जनताको जनजीविकाको सवालमा परिवर्तन आयो भने गणतन्त्र हो बाबा। जनजीविकाको सवालमा परिवर्तन आएको छैन, गणतन्त्र पञ्चायत बहुदलीय प्रजातन्त्र भनेर हुन्छ।
त्यसो भए तपाईँ अब प्रचण्ड क्यारिकेचर गर्नुहोस्।
निश्चितै रूपमा बडा र्याखर्याखै पार्नुहुन्छ तपाईँले। बिहान मेरो निवासमै तपाईँ आएर ग्रिन टी खाने गरी आएर यसो चाहिँ त्यहीँ क्यामेरा तेर्साएर बडा गजबले चाहिँ हिजो भारतसँगको सम्बन्ध के थियो, अमेरिकासँगको सम्बन्ध के थियो तपाईँको भनेर मलाई र्याखर्याख्ती पारे भएदेखि सूर्य उदाउँदाखेरिकै त्यही टाइममा बडा राम्रो विचार पनि आउँथ्यो होला। अब यो अहिले रातिको टाइममा तपाईँले अन्तर्वार्ता लिइसकेपछि म चाहिँ कसरी बोलौँ? कहिले गम्भीरताको कुराले छुन्छ, कहिले इन्टरटेनमेन्टको कुराले छुन्छ, कहिले टेलिभिजनमा हेरेको फिल्मको कुराले छुन्छ। त्यो फिल्मको कुरा गर्दा गर्दै फिल्म फर्केला भन्ने डर पनि फेरि हुन्छ बाबा भन्ने कुरा फेरि मेरो थियो। बडा राम्रोसँग हान्नुहुन्छ नि तपाईँ।
तपाईँ पनि युवतीलाई खुब मन पराउनुहुन्छ, तपाईँको युवती साथी छ होला नि? अब त भ्यालेन्टाइन डे आइरहेछ, प्रेम दिवसको चाहिँ मौसम सुरु भएको छ, आज रमाइलो शनिबार, भनिदिनुहोस् तपाईँलाई मन पराउने युवती कतिजना छन्? सुबोधजी,
आजको दिनमा त्यो पनि मलाई थाहा छैन। सायद म यो मामलामा अलिकति लजालु स्वभावकै र कमजोर छु भन्नाले त्यति धेरै ध्यान जाँदैन।
ठिक,
तैपनि सबै मान्छे गुलाबको फुल म कसैलाई पनि दिन्न।
गुलाबको फुल कसलाई दिनुहुन्छ यसपटक तपाईँ? किन नदिने?
अनि गुलाबको फुल दिने मेरो संस्कार बनेन। म गाउँमा जन्मेको हुर्केको, मैले बुवाले पनि आमालाई गुलाबको फुल दिएको देखिनँ। मैले परिवारमा स्कुलमा पनि सर म्यामले पनि गुलाबको फुल ल्याएर त्यस्तो सिकाउनु भएन। त्यस कारण मलाई आजको दिनमा मलाई लाज लाग्छ।
अहिलेसम्म तपाईँले कुनै पनि युवतीलाई मन पराउनु भएको छैन?
किन मन नपराउनु? तपाईँको त यो कुरा नि डाइलग रमाइलोको रूपमै लिन्छु म है। युवतीलाई मन पराउने नपराउने, म त बिहाबारी भइसकेको मान्छे, स्पष्ट भने सबै मेरा फ्यानहरूलाई थाहा छ, उहाँहरूले स्पष्ट
होइन, तपाईँले विवाह गर्नु भएको छ, तर विवाह गर्दा गर्दै पनि तपाईँको गर्लफ्रेन्ड छ कि छैन?
छ नि। विवाह गरेर मन पराउने कुरा थुप्रैजना गर्लफ्रेन्डहरू हुनुहुन्छ मेरा, खास खास गर्लफ्रेन्ड हुनुहुन्छ, तर उहाँहरूसँग मेरो चाहिँ त्यस किसिमको भन्छ नि, त्यस किसिमको भनेपछि सबैले बुझ्नुहुन्छ नि, त्यस किसिमको सम्बन्ध कसैसँग पनि बनेन।
रमाइलो गर्नुभयो।
श्रीकृष्णजी, अब तपाईँ हरेक ठाउँमा पुग्नुहुन्छ, देश विदेश जानुहुन्छ होइन, युवतीहरूले मन पराउँछन् होला नि तपाईँलाई पनि।
यस्तो छ, अब एउटा कलाकारलाई जसरी अहिले तपाईँले मन पराएर अन्तर्वार्ता लिइरहनु भएको छ नि, त्यसै गरी युवतीहरूले मात्रै होइन, पुस्ताले भन्छु कि जेनेरेसनले, त्यो बिचको पुस्ता हुनसक्छ, हामीभन्दा तल्लो पुस्ता हुनसक्छ, वृद्ध वृद्धाको पुस्ता हुनसक्छ, उहाँहरू सबैले हामीलाई माया गर्नुहुन्छ।
त्यसो भने
मन पराउन भन्दा माया गर्नुहुन्छ क्या, मायामा संसार अडिएको छ।
मायामा संसार अडिएको छ।
र यो मैले यसरी भन्दाखेरि हामीलाई सबैले माया, तपाईँले जसरी माया गर्नुहुन्छ नि, सबैले माया गर्छन्।
उसो भए तपाईँ एउटा नायिकाको क्यारिकेचर गरिदिनुहोस् आज।
नायिकाको के कस्तो जहिले पनि कस्तो कस्तो कुरा गर्नुहुन्छ कि चिया खानु मन लागिरहेछ।
करिश्मा मालाधरको क्यारिकेचर गरिदिनुहोस् श्रीकृष्णजी।
चिया अब करिश्मा भन्ने बित्तिकै कहाँबाट करिश्मा हुन्छ नि, बरु करिश्माको गर्नु सट्टा त करिश्मा होइन ऋषि धमलाकै गर्दा कस्तो होला। ओहो कस्तो राम्रो छ अन्तर्वार्ता लिनुभयो मेरो, कस्तो राम्रो। भोलि पनि बोलाउनुहोस् ल ऋषि दाई, मलाई एक महिनापछि हजुरले लिएको अन्तर्वार्ताको फेरि एकचोटि रिपिट गर्न मन लागिरहेछ के ऋषि दाई। ऋषि दाई कति कता हुनुहुन्छ हजुर अहिले? कस्तो सम्झना आइरहेछ हजुरको। ओहो हजुरले प्रश्न सोध्नुभन्दा अगाडि हजुरको नाक चाहिँ मतिर आए जस्तो लाग्छ ऋषि दाई।
कति लामो तरिकाले पन्च लाइन लास्टमा दिनुभयो।
अब भन्नुहोस्,
गुलाबको फुल दिनुहुन्छ होला नि भाउजूलाई।
यस्तो छ, अब हामी चाहिँ जहिले पनि कलाकारहरू नेताले गरे जस्तो झगडा गर्दैनौँ कि होइन।
हो,
सुबोध बाबुले जे भनेको त्यही हो, हामीले त्यो संस्कारबाट हामी आएनौँ र आएनौँ भन्नाले अहिले छोरछोरीले केक काट्न थाले भनेर फेरि केक नकाट भन्दैनौँ। एउटा परिस्थितिलाई हामी आत्मसात गर्दै फुल दिनुपर्ने केटाकेटीको लागि रमाइलो हुन्छ भने आमा बुवाले गरेको गतिविधिमा छोरछोरी रमाउँछन् भने दिइन्छ, त्यही हो।
अनि फिल्ममा फेरि त्यसो सर्ट पऱ्यो भने गर्छ नि फेरि, जसलाई जे भन्यो त्यसैलाई दिन्छ। मैले हजुरले जसो क्यारेक्टर गर भन्यो त्यसैको गर्न कोसिस गरेँ जस्तै।
उसो भए हरिवंश आचार्यको क्यारिकेचर गरिदिनुहोस् आज।
फुलको बारेमा फेरि भन्छु होइन म।
अबे
ल अब मैले एउटा बोल्दै थिएँ, म एउटा कुरा गरेको थिएँ, म फुल कसो हुन्छ फुलको बारेमा भन्दै थिएँ म है।
हजुर
अब फुल है मेरो हजुर है, केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ।
म त
वा भन्नुहोस् न, के यति भन्नुहोस् है, केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै पऱ्यो भने आफ्नै बोयफ्रेन्डले समेत भुलेको पनि हुन्छ।
वा वा म कस्तो कस्तो मजा लाग्यो।
केटा मान्छे भनेको काँडा जस्तै हो, कहिले नराम्रो सोच्दैन, टाँसी नगई भस्दैन।
अबे अबे
एउटी राम्री केटीको लागि वर्षौँसम्म डुलेको पनि हुन्छ।
अबे केटा मान्छे भनेको काँडा जस्तै हो अरे, अनि केटी मान्छे भनेको चाहिँ के बाडा जस्तै हो त। अबे
यो पनि मैले भने अब संसारमा तपाईँको छिमेकी भनेको असल पो त हुनुपर्छ। यस्तो हरिबहादुर जस्तो छिमेकी पाएर पनि मैले कम दुःख पाएको छु, धेरै दुःख पाएको छु। हरिबहादुर जस्तो धेरै दुःख दिने मान्छे नेपालमा अहिले त मैले भनौँ नि, नेताहरूको कुरा उसको कुरा सबै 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 नेताहरू भनेको हरिबहादुर होला।
अबे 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 कस्तो आदर्श। अबे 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 बदल बहादुर क्या आदर्शको कुरा गर्न थालेछ। सबै मानिस असल हुनुपर्छ अरे, तर हामी कलाकार मात्रलाई जागिर भएर पनि पसल हुनुपर्छ।
ले अब यस्तो ठुलो कुरो लागेर के गरेर भइहाल्यो।
त्यो बुढो उमेर पनि ऋषि धमलासँग गएर अन्तर्वार्ता गरेर गफ दिएर बस्नु परिरहेको छ।
मलाई एउटा समरीमा जान बताइदिनुहोस्, अहिलेको अवस्थामा हाम्रो देशमा विकास र समृद्धिको कुरा हामीले भाषणमा मात्रै सीमित गऱ्यौँ क्या, नारामा मात्रै सीमित गऱ्यौँ, किन काम हुन सकेन र देशका सञ्चालकहरू किन चुकिरहेका छन्?
म आज विचारको साथसाथमा एउटा गाइडलाइन पनि दिइदिन्छु। एउटा ठुलो अवसर हो ऋषि धमलालाई अन्तर्वार्ता दिनु भनेको हामी कलाकारको लागि एउटा अवसरै हो। के भन्छु भनेदेखि जनता गरिब भए नेता धनी भए त्यो नेताले माफिया बोक्यो। मैले जहाँसुकै मञ्चमा भन्ने गरेको छु, स्कुल गाउँमा खुल्छ, अस्पताल खुल्छ, कुनै पनि विकासका काम हुन्छ भने त्यहाँ जनताको जति हैसियत छ त्यो लगानी जनतालाई गर्न दिएर त्यसको मालिक नै जनता बनाउनु पर्छ भनेको छु मैले। अस्पताल खोलोस्, स्कुल खोलोस्, कम्युनिटी बेसमै खुले पनि, तर यहाँ के भने एउटा माफिया आएर एउटा गाउँमा गएर ठुलो परियोजना लान्छ, उनीहरूलाई शासन गर्छ, जनता गरिबको गरिब हुन्छ। नेताले आजै सिंहदरबारबाट घोषणा गर्नुपर्छ, हरेक ठाउँमा जनताले 50 रुपियाँ हालोस् कि 50 लाख हालोस्, उसको हैसियत अनुसार विकासको कार्यमा साझेदारी गराएर आर्थिक समृद्धिको नारा दिनुपर्छ र व्यवहारमा लानुपर्छ। यहाँभन्दा ठुलो कुरा गरेर देशमा आर्थिक समृद्धि हुँदैन। यही हो। ल,
हरेक आन्दोलनमा कलाकारहरूको भूमिका छ। 62-63 सालको जनआन्दोलनमा त तपाईँहरू सबै सडकमा आउनुभएको थियो। श्रीकृष्णजी त ठ्याक्कै भन्नुहोस्।
जो मान्छेसँग सिप छ नि, सिप छ, दक्षता छ र पनि काम पाएर बसेको छैन, त्यही नै हो समृद्धि हुन नसक्नुको कारण भनेको।
अब आर्थिक समृद्धिको नारा लगाएर बत्तीका पोलहरूमा त पोस्टर टाँसियो, के गर्नु? बिहान 4:30 बजे मेरा यसो आसेपासेहरूले गएर हेर्दा पोस्टर उक्काएकी राखेको छ भने त 15वटा पोला राखेको पोस्टर त 3टामादेखि बाँकी छैन, 12वटामा च्यातिसकेका छन्। कारण के रहेछ भने तपाईँलाई त मैले टेलिफोन पनि गरेको थिएँ, राति पोस्टर टाँसे आर्थिक समृद्धिको देशको के गर्छन् भने भन्नु पनि भएको थियो मलाई। उम्काएर फ्याँक्छन् मार्लान् नि, फेरि गर्नु सर्नु तातो भुत्लो छैन, फोकडिया के को पोस्टर टाँस्या भनेर भन्नुभएको थियो, बुद्धि पुगेन। अब के गर्ने भन्नुहोस् तपाईँ।
होइन के पारा यो दुमसँगले मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म। तपाईँ पनि एउटै, म पनि एउटै रहेछु, किन झगडा गरिरहनु भयो?
अब त्यसो भए ठिकै छ, आजलाई चाहिँ उहाँले राम्रैसँग तर्क पनि गर्नुभएको छ, भनिसक्नुभयो, मलाई टेलिफोनमा भन्नुभएको छ, त्यो कुरा गोप्य गर्नु भन्नुभयो कि उहाँले त्यो समृद्धिको नारालाई चाहिँ गफाडी स्टाइलमा नदे भन्नुभएको थियो। अहिले उहाँले त्यो भन्नु पर्थ्यो, मलाई भन्नु पर्थ्यो।
म जसरी पनि हजुरले जे भन्यो त्यही नै हुनुपर्ने भयो नि त।
त्यही त्यही त्यही
ठिक छ।
प्रचण्ड भएर मलाई व्यङ्ग्य गर्दाखेरि मलाई कुनै आपत्ति छैन। हिजो चुनावमा चितवनमा कति ठोक्नु भएको थियो मलाई थाहा छ, डोकामा बोकेर हिँड्ने भनेर भने।
त्यही त्यही।
नेपाली जनताले अहिलेसम्म नबुझेको र थाहा नपाएको जनताले जान्नुपर्ने महत्त्वपूर्ण कुरा छ, तर समय थोरै छ, म थोरैमा भन्न चाहन्छु। चुनावभन्दा अगाडि 4 दिनको समय बाँकी थियो। मैले देउबाजीसँग के भनेको हो भने शान्ति प्रक्रिया पनि हामी कङ्ग्रेससँगै मिलेर आएको हो, तपाईँ हामी सहकार्य गरेर जाउँ अगाडि भनेर भनेकै हो। उहाँले ल्याङल्याङ गरेर बस्नुभयो। चुनावको समय भनेको एकदम महत्त्वपूर्ण हुन्छ, त्यसपछि मात्रै मैले जाल यतापट्टि हानेको हो। 60-40मा देउबाजीले मलाई कन्भिन्स गर्न खोज्दै हुनुहुन्छ है, म कङ्ग्रेसतिर जाउँ कि जाँदा चाहिँ फेरि कम्युनिस्ट शक्तिसँग मिल्न चाहन्छु भनेपछि मात्रै विष्णु पौडेलजी लगायत उहाँहरूसँग हाम्रो कम्बिनेसन मिलेको हो। यति तथ्य जनताले बुझेपछि अरू कुरा बुझ्न बुझिरहनु पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन।
अब ठिकै छ नि, ल्याङ ल्याङ त भनिहाल्नुभयो, थाहा छ चतुर खेलाडी भनेर सबैले बुझेकै छन्। देउबासँगै मिलेर के आफै बन्नु कि देउबालाई प्रधानमन्त्री बनाउनु, म चाहिँ निस्केँ, यस्तै छ।
ल हामी चाहिँ एकदम कलाकार हो है, अन्त नेताहरू चाहिँ झगडा गरे जस्तो फेरि चाहिँ यहाँ हुँदैन, किनभने
Thank you so much. आज रमाइलो शनिबार हामीले जुन किसिमको गफगाफ गऱ्यौँ, अहिले कलाकारहरू एक हुनुपर्छ, देशलाई हामीले चाहिँ एकताबद्ध बनाएर विकास गर्नुपर्छ, आर्थिक क्रान्ति गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन देशलाई दिनुपर्छ।
हामी सम्पूर्ण चाहिँ कलाकारहरू एक छौँ, एक छौँ।
त्यसमा हामी सबै मिलौँ,
भ्रष्टाचारको बारेमा मैले धेरैचोटि भनेर भ्रष्टाचारको अभियानमा आफूले सकेको ठाउँमा गर्ने हो।
सबै ठाउँमा नेतृत्व गर्न सक्नुपर्छ कलाकारले पनि।
भ्रष्टाचार गरे एउटा छ नि आजको दिनमा, म तपाईँकै आवाजमा भन्न चाहन्छु, भ्रष्टाचार गरे एउटा महल हुन सक्छ ठुलो, भ्रष्टाचार गरे एउटा ठुलो महल हुन सक्छ, बन्द गरौँ अझै अर्को पहल हुन सक्छ।
अब ठ्याक्कै भन्नुहोस् तपाईँ
जनताको कर विकासमा लगानी गरियो भने मात्रै यो देशको समस्या हल हुन सक्छ आजको दिनमा।
तपाईँ पनि भन्नुहोस् एउटा कविता जाँदा जाँदै देश विकासको बारेमा। श्रीकृष्णजी,
भ्रष्टाचार गर्नेलाई हामीले नसके पनि यमराजले नरकमा लान्छन्। भ्रष्टाचार गर्नेलाई हामीले नलान सके पनि यमराजले नरकमा लान्छन्। अहिले त यिनीहरूले के के खान्छन् खान्छन्, यमराजले नरकमा लगिसकेपछि पेटभन्दा तल्लो भागबाट झरेको चिज पनि खान्छन्।
Thank you so much, thank you so much, thank you so much, thank you so much, thank you so much. नमस्कार।
धन्यवाद, नमस्कार।